नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले हामीलाई प्रयास गर्नुपर्ने हुन्छ आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ पठाएर जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पर्ने हुन्छ। जीवन मन्त्र कार्यक्रम यहाँको डीओबी, टीओबी र पीओबीमा आधारित छ। Date of birth, time of birth र प्लेस अफ बर्थमा। यसको लागि हाम्रो स्टुडियोको नम्बर पनि खुल्ला भइसकेको छ। 01 42 68 261, 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ म एस्ट्रोलोजर राजसँग। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल लिने गर्छु, सेकेन्डमा यहाँहरूको एसएमएसलाई लिने गर्छु र अन्तिममा यहाँहरूको टिप्स अफ the day चाहिँ छोड्ने छु। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा यहाँहरूको अनुहारको पनि अध्ययन गर्ने गर्छु। यसको लागि यहाँहरूले www.facebook.com/astrologerraj RRAAJमा लाइक गरेर यहाँहरूले आफ्नो पासपोर्ट साइज फोटो चाहिँ पठाएर जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। astroraj1@gmail.com यहाँहरूले मेल पनि पठाउन सक्नुहुनेछ। वेबसाइटको लागि www.astrologerraj.com गएर लगइन गरेर हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ। फोन गर्नुभन्दा पहिले यहाँहरूले 01 42 68 261, 01 42 66 286मा हाम्रो स्टुडियोको लाइनमा फोन गर्नुभन्दा पहिले यहाँहरूले कृपया टेलिभिजन अफ गरेर फोन गरिदिनुपर्ने हुन्छ। आफ्नो डेट अफ बर्थ स्पष्ट रूपले, टाइम अफ बर्थ स्पष्ट रूपले र प्लेस अफ बर्थ स्पष्ट रूपले बताउनु पर्ने जरुरी हुन्छ। यसै गरी कोही व्यक्ति, कोही कलर आउनुभएको जस्तो लाग्छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो, उहाँ गइसक्नु भएको जस्तो छ। 01 42 68 261, 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यदि प्रत्यक्ष रूपले यहाँहरू मसँग भेट्न चाहनुहुन्छ, भेटेर आफ्नो बारेमा जिज्ञासा सोध्न चाहनुहुन्छ भने, प्रत्यक्ष रूपले हाम्रो कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 98 0 88 72 114मा फोन गरेर प्रत्यक्ष रूपले आफ्नो कुराकानी सोध्न सक्नुहुनेछ, आएर भेटेर कुराकानी गर्न सक्नुहुनेछ। यसै गरी कोही अर्को व्यक्ति आइसक्नु भएको जस्तो छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो
हेलो
हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, नमस्ते, म यहाँ दक्षिण ढोकाबाट ममता श्रेष्ठ।
यहाँको भल्युम एकदमै कम आइरहेको छ। कहाँबाट को बोल्नुभएको?
दक्षिण ढोकाबाट ममता श्रेष्ठ।
ममता श्रेष्ठजी होइन?
हजुर,
ममता श्रेष्ठजी कुन ठाउँबाट?
दक्षिण ढोका।
दक्षिण ढोकाबाट।
हजुर, जोरपाटी दक्षिण ढोका।
ममताजी, यो तपाईँको मलाई लाग्छ तेस्रो चौथो कल होला होइन?
हजुर।
आज कसको बारेमा ममताजी?
हजुर, आज छोराको बारेमा सोध्न लागेको।
छोराको बारेमा त यहाँले पहिले पनि सोधिसक्नु भएको छ होइन?
छोरीको बारेमा हो पहिला, अहिले चाहिँ छोराको बारेमा।
अहिले चाहिँ छोराको बारेमा।
हजुर,
छोराको बोलाउने नाम बताइदिनु होला।
छोराको बोलाउने नाम, अहिले बोलाउने नाम त सुमित श्रेष्ठ हो।
सुमित श्रेष्ठ, उहाँको जन्ममिति दिनु होला।
जन्ममिति 2060 साल असोज 22 गते,
6 महिनाको 22 गते,
दिउँसो 2 बजेर 47 मिनट।
दिउँसोको 2:47 हो।
हजुर, 47।
जन्मस्थान?
थापाथली हो।
यसअनुसार यहाँको राशि चाहिँ मीन राशि आउँछ। मीन राशि हो।
हजुर,
जिज्ञासा के होला छोरोप्रति?
छोराको खास मैले सोध्न लागेको वर्तमान गरेको छैन। वर्तमान चाहिँ कहिले गर्दा राम्रो हुन्छ, यो वैशाख जेठ असारतिर लगन छ कि छैन भनेर, अनि 15 वर्षमा लगन पनि हुन्छ कि हुँदैन भनेर, अनि ग्रह दशा कस्तो छ, पढाइको बारेमा, विदेश जाने योग छ कि छैन, बुवा आमाको सँगको सम्बन्ध कस्तो छ।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
हस्।
ममता श्रेष्ठजी हुनुहुन्थ्यो, दक्षिण ढोकाबाट उहाँले गर्नुभएको थियो, काठमाडौँबाट। छोरो सुमित श्रेष्ठको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरोको जन्ममिति दिए अनुसार राशि चाहिने मीन राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिने उत्तर भाद्रपदा नक्षत्र स्वामी शनि, नामाक्षर झबाट आएको छ, गण चाहिने मनुष्यगण, जन्म चाहिने बिहिबारको दिन भएको छ, तिथि चाहिने पूर्णिमा तिथि परेको छ।
लग्न चाहिँ मकर लग्न परेको छ। लग्नेश शनि आफ्नो स्थानबाट गएर चाहिँ लग्नेश शनि आफ्नो स्थानबाट गएर चाहिँ षष्ठम स्थानमा गएर विराजमान भएको छन्। षष्ठम स्थानमा यहाँको छोरोको शनिको इनर्जी चाहिँ नि 20.5 डिग्रीमा विराजमान छन् भने लग्नको इनर्जी 24.5 डिग्रीमा छन्। सबभन्दा पहिले त शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी छ। पञ्चम स्थानको स्वामी शुक्र गएर आफ्नो स्थानबाट गएर चाहिँ लग्नबाट कर्म स्थानमा गएर विराजमान भएको छन्। र अहिले यहाँको छोरोको दशा हेर्नु पनि जरुरी छ। छोरोको दशा अहिले छोरोलाई चलिरहेको छ, बुधको महादशा चलिरहेछ। बुधको अन्तरमा छोरोलाई वर्णन गरिराखेको छन् शुक्र। 2074 साल 11 महिना 13 गतेसम्म जहिले पनि वर्तमान गर्यो भने राम्रै भएर जाने योगहरू देखिरहेको छु। 2074 साल 11 महिना 13 गतेसम्म राम्रो टाइम र राम्रो समय छ as per astrology point of भ्यूबाट। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढाइदिनु भयो भने आउने दिन समय छोरोको लागि राम्रो भएर जानेछन्। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको पनि बीज मन्त्र जप पाठ गर्न लगाइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। योगिनी दशामा छोरोलाई वर्णन गरिराखेको छन् अहिले चाहिँ नि सिद्धा विशेष रूपले चाहिँ छोरोलाई चाहिँ अहिले बुधको विशेष रूपले पूजा पाठ गर्न लगाइदिनुहोस्, सीताको विशेष रूपले पूजा पाठ गर्न लगाइदिनुहोस्, आउने दिन समय छोरोको लागि राम्रो हुनेछ। राशि चाहिँ मीन राशि। मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ नि सोमबार, मंगलबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसैगरी कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो, उहाँ गइसक्नु भएको जस्तो लाग्छ। केही छैन, यहाँहरूले प्रयास गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बरमा 01 42 68 261 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। Hello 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 hello,
hello,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
नमस्कार, म बुटोलदेखि दिनेश मिश्र बोलेको। हजुर।
बुटोलदेखि।
हजुर,
बुटोलदेखि यहाँको शुभ नाम?
दिनेश मिश्र।
विनय
मिश्र।
विनय मिश्रजी।
हजुर,
आज कसको बारेमा विनयजी?
मेरो आफ्नै।
यहाँको जन्ममिति दिनुहोला।
2048 पुस 20 गते शनिबार।
2048
पुस 20 गते शनिबार।
पुस महिनाको 20 गते शनिबार। जन्म समय
जन्म समय एकुरेट त थाहा भएन, त्यो बिहान।
एकुरेट थाहा भएन, बिहान पख भन्ने यहाँलाई मनमा लागिराखेको छ।
हजुर हजुर
कुरो कस्तो छ भने विनय मिश्रजी, हाम्रो कार्यक्रम चाहिँ नि विशेष गरी date of birth, time of birth र प्लेस अफ बर्थमा आधारित भएको कारणले गर्दाखेरि विशेष गरी चाहिँ यो यसको अनुसारले यहाँहरूको फल गणना गर्ने गरिन्छ।
हजुर
बिहान पख, अब कति पख थाहा भएन, कति घडी पलमा हो थाहा भएन, कति समयमा भयो थाहा भएन। यहाँले प्रयास चाहिँ गर्नुभयो, फोन पनि लाग्यो। कृपया फुल डिटेल लिएर आउनुभयो भने अर्कोचोटि यहाँलाई पक्कै पनि हामीले चाहिँ कुरालाई अगाडि बढाउनेछु। अहिलेलाई असमर्थ जनाउँछु, धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएस यसपालि पठाउनु भएको छ सिडनीबाट शीतल रायमाझीले। शीतल रायमाझीले सिडनीबाट पठाउनु भएको छ। उहाँले दिनुभएको जन्ममिति यस प्रकार रहेको छन्, 2047 साल 8 महिनाको 27 गते। 2047 साल 8 महिनाको 27 गते, जन्म समय चाहिँ दिउँसोको 3:45 भन्नुभएको छ। जन्म स्थान चाहिँ नेपालगञ्ज भन्नुभएको छ। शीतल रायमाझीले पठाउनु भएको छ 2047 साल 8 महिना 27 गते, जन्म समय दिउँसोको 3:45 र जन्म स्थान चाहिँ नेपालगञ्ज भन्नुभएको छ। उहाँको जन्ममिति अनुसार राशि चाहिँ तुला राशि आउँछ। उहाँले क्वेसन्सहरू यस प्रकार पठाउनु भएको छ। नमस्कार एस्ट्रोलोजर राज, नमस्कार यहाँलाई पनि। यहाँको क्वेसन्सहरू म पढ्न गइरहेको छु। सबभन्दा पहिले चाहिँ नि यहाँले लेख्नु भएको छ, म मेरो पढाइ पनि सकिसक्यो, मेरो अहिलेसम्म विवाह नै हुन पाएको छैन। मैले एक्स्ट्रा कोर्सहरू गरिरहेको छु, जस्तो कि ब्युटिसियन कोर्सहरू गरिरहेको छु यहीँ बसेर। के मेरो लागि यो उपयुक्त छ? के मेरो विवाहको समय कहिले हुनेछ? यो कुरा मलाई डिटेलमा बताइदिनु होला। पक्कै पनि यहाँको कनेक्टेड क्वेसनहरू दुईवटा क्वेसन छन्। मेन गरी चाहिँ कर्मक्षेत्रको कुरा गर्दै हुनुहुन्छ।
पढाइ सिद्धिसकेको छ, अब यहाँले सर्टेन कोर्सहरू लिँदै हुनुहुन्छ, फर्दर एक्स्ट्रा कोर्सहरू, टेक्निकल कोर्सहरू लिएर अगाडि बढ्ने कुराहरू गर्दै हुनुहुन्छ र विवाह, जो कि मूलभूत रूपमा धेरै जस्तो व्यक्तिहरूको जसको विवाह भएको छैन उहाँहरूको पनि क्वेसन नै यही नै रहेको छ। हेरौँ यहाँको लग्न कुण्डलीले के कति भन्छन्, चार्टले के कति भन्छन्, जन्मपत्रीले के कति भन्छन्। लग्न चाहिने राशि चाहिने तुला राशि, राशि स्वामी चाहिने शुक्र, नक्षत्र चाहिने स्वाति नक्षत्र स्वामी राहु नाम छ रोबाट आएको छ, गण देवगण, जन्म चाहिने बिहिबार, तिथि चाहिने द्वादशी तिथि परेको छ, लग्न चाहिने वृष लग्न परेको छ, लग्ने शुक्र चाहिने आफ्नो स्थानबाट गएर अष्टम स्थानमा गएर विराजमान छन्, मित्र बुधसँग र मित्र शनिसँग, घर चाहिने शत्रुगृही भएर विराजमान भएका छन्। लग्नको इनर्जी 6.5 डिग्रीमा छन् भने लग्नेशको इनर्जी चाहिने 8.5 डिग्रीमा विराजमान छन् र अष्टम स्थानमा गएर विराजमान भएको छन्। एट्थ हाउसमा गएर विराजमान भइसकेपछि as per astrology point of भ्यूबाट बन्न बन्न लागेको कामहरू बिग्रेर जानेछ। जीवनमा यहाँले कुनै पनि किसिमको राम्रै काम गरेर देखाउनु भयो भने पनि जस पाउने चान्स त हुँदै हुँदैन। कतिपय यस्ता व्यक्ति हाम्रो समाजमा धेरै जस्ता व्यक्तिहरू हुनुहुन्छ जसले आफ्नो एउटा राम्रो काम गरेर देखाउँ, राम्रो चिज गरेर देखाउँ, तर त्यस्ता व्यक्तिहरूलाई जस पाएन भने, एप्रिसिएट गरिदिएन भने एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटिसम्म उहाँ निराशाको लेभलमा बढ्दै जानुहुनेछ र यसले गर्दाखेरि हुन लागेको, गर्न लागेको हिम्मत पनि मरेर जाने गर्छन्। यस्ता धेरै जस्ता कुराहरू लग्नेशको एनर्जीले हेर्नु पनि हामीले जरुरी छ। लग्नको एनर्जीलाई हामीले हेर्नु पनि जरुरी छ। जस्तो कि यहाँको शुक्रको एनर्जी बडीमा धेरै नै राम्रो अवस्थामा विराजमान छैन। यसको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्रलाई जप पाठ गर्नु पनि जरुरी छ। इन्द्रायणी देवी, महालक्ष्मी देवीको पूजा पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। यसै गरी अब यहाँको मूलभूत क्वेसनतिर म लाग्दैछु। विवाह हुन पाएको छैन, यहाँले टेक्निकल कोर्सहरूतिर अगाडि बढ्दै हुनुहुन्छ। कर्मस्थानको मालिक शनि गएर लग्नबाट अष्टम स्थानमा गएर विराजमान छन् र शनिको डिग्री यहाँको बडीमा चाहिँ 27.5 डिग्रीमा विराजमान छन् र कर्म क्षेत्रलाई कुनै पनि ग्रहले हेरिरहेको छैन। भनाइको तात्पर्य के हो भने यहाँले यहाँको दशा पनि मैले अहिले हेर्नुपर्ने जरुरी छ। यहाँको महादशा यहाँलाई चलिरहेको छन्। अहिले शनिकै महादशा यहाँको जीवनमा स्टार्ट भइरहेको छ। शनिको महादशा यहाँको जीवनमा स्टार्ट भइरहेछ। शनिको अन्तरमा यहाँलाई चलिरहेको छन् बुध। विशेष गरेर यहाँले जुन काम गर्न खोज्नु भएको छ त्यो काममा चाहिँ अष्टम स्थानमा बसेको शनिले चाहिँ जुन रूपले यहाँ निस्कनु पर्ने हो, जुन पढाइ लेखाइ यहाँले सिद्धाइसक्नुभयो, जुन चिजमा यहाँ अगाडि बढ्नुपर्ने हो त्यो चिजमा चाहिँ एक किसिमको विघ्न र बाधाहरू देखाइरहेका छन्। शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्ने बानी र दिनचर्या बनाउनुहोस्। ब्रह्ममुहूर्त कालमा 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योगहरू देखिन्छ। अब यहाँको दोस्रो क्वेसन छ, विवाह अहिलेसम्म हुन सकेन, मांगलिक योग परेको छ। लग्नमा बसेको मंगलले यस्ता किसिमको कुराहरू बताइरहेका छन्। मंगलको एनर्जी यहाँको बडीमा चाहिँ नै 3.5 डिग्रीमा विराजमान छन् र सप्तम स्थानमा बसेको सूर्य मंगलको पूर्ण दृष्टि, सग्रही दृष्टि आफ्नो घरमा परिरहेको छ। मंगल र सूर्यको कारणले गर्दाखेरि यहाँको विवाहमा ढिलो भएको हो, विवाह अलिकति ढिलो नै भएको चाहिँ देखिन्छ। यहाँलाई म दुई तीनवटा उपायहरू बताउँछु। सबभन्दा पहिले मंगलबारको दिन शुद्ध भोजन, भेजिटेरियन खाना खाने गर्नुहोस्, शुद्ध भोजन गर्नुहोस्। मंगलको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस्। यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर घरमा स्थापना गर्नुहोस्। यो काम त सबभन्दा पहिले गर्नुपर्ने जरुरी छ। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस्। आइतबारबाट स्टार्ट गरेर यो मन्त्रलाई निरन्तर अगाडि बढाउनुहोस्। शिरको माथिबाट जल चढाउनु सूर्य देवतालाई र रातो फुल राखेर देखाउनु भयो भने सुनमा सुगन्ध भएर जानेछन्। यो कामहरू गर्दै जानुभयो भने आउने दिन समयमा विवाहको कुराहरू पनि अगाडि बढेर जाने योगहरू देखिरहेको छु। योगिनी दशामा पनि यहाँलाई वर्णन गरिराखेको छन्। सिद्धाको पनि विशेष रूपले पूजा पाठ गरिदिनुहोस्, शनिको पनि विशेष रूपले पूजा पाठ गरिदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बिहिबार भयो। कार्यक्रममा एसएमएस गरिदिनु भयो सिडनीबाट, यहाँलाई धन्यवाद। 0142 68 261, 0142 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले कुराकानी गर्न सक्नुहुनेछ म एस्ट्रोलोजर राजसँग। यसको लागि कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो, नमस्कार सर, नमस्कार गुरुज्यू।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर, हेटौँडाबाट चन्द्रमाया लामा।
हेटौँडाबाट
हजुर, हेटौँडाबाट चन्द्रमाया लामा।
के भन्नुभएको?
हेटौँडाबाट चन्द्रमाया लामा।
के माया लामा भन्नुभएको?
चन्द्रमाया लामा।
चन्द्रमाया लामाजी हैन त?
हजुर
हेटौँडाबाट।
हजुर, हेटौँडाबाट।
के छ हेटौँडाको हालखबर?
हजुर, एकदम चिसो छ हजुर, अहिले घाम पनि लागेको छैन, लाग लाग जस्तो भइरहेछ, चिसो छ हजुर।
चिसो लागिराखेको छ हैन त चन्द्रमाया लामाजी?
हजुर हजुर
आज कसको बारेमा चन्द्रमायाजी?
हजुर, आज कान्छी छोरीको पालो हजुर।
कसको बारेमा?
छोरीको हजुर, छोरीको
छोरीको बोलाउने नाम बताइदिनु होला।
अस्मी लामा हजुर।
असीमा भन्नुभएको?
हजुर, अस्मी, अस्मी लामा,
हजुर, के लामा भन्नुभएको?
अस्मी लामा, अस्मी लामा।
असी लामा हैन त?
हजुर, अस्मी।
उहाँको जन्ममिति दिनु होला।
2057 साल
57 साल
12को महिना,
चैत महिना भन्नुभएको?
12को महिना।
चैत महिना 12को महिना
हजुर हजुर, 19 गते हजुर,
19 गते, जन्म समय
बिहान 10:55 हजुर।
10:55, जन्मस्थान।
हजुर, हेटौँडै हजुर।
छोरीको राशि मिथुन राशि आउँछ यस अनुसार मिथुन राशि हो।
हजुर हजुर हजुर,
जिज्ञासा के होला?
जिज्ञासा हजुर, सर्वप्रथम हजुर स्वास्थ्य, अनि 9 क्लासमा पढ्दैछ छोरी, अनि उसको पढाइ कस्तो हुन्छ, कस्तो प्रगति हुन्छ हजुर,
पढाइ लेखाइ के कस्तो छन्? पढ्नमा मन लगाउँदैन?
अनि त्यसपछि हजुर, अनि जागिर हजुर सर, हजुर
पढ्नमा मन लगाउँदैन?
हजुर, पढ्नमा अलि।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। चन्द्रमाया लामाजी हुनुहुन्थ्यो, हेटौँडाबाट उहाँले गर्नुभएको थियो। जन्ममिति दिए अनुसार राशि चाहिने मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र चाहिने आर्दा नक्षत्र, स्वामी राहु, नाम अक्षर अडबाट आएको छन्, गण चाहिने मनुष्यगण, जन्म चाहिने आइतबारको दिन परेको छ, तिथि चाहिने अष्टमी तिथि परेको छ। लग्न चाहिने मिथुन लग्न परेको छ। लग्नेश बुधको एनर्जी चाहिने कर्म स्थानमा नीचको विराजमान छन्, तर नीच भङ्ग राजयोग पनि बनेको छ। कर्म स्थानमा नीचको विराजमान छन्, नीच भङ्ग राजयोग पनि बनेको छ। कर्मशील हुनेछ छोरी, नीच भङ्ग राजयोग बनेको छ। जीवनमा वर्कहोलिक हुनेछ, कामको किरा हुनेछ। सरकारी जागिर पाउने अवस्था धेरै नै राम्रो भएर गएको छ। सूर्य बुध बुधादित्य राजयोग र बुध र शुक्र विष्णु लक्ष्मी योगले यस्ता किसिमको कुराहरू बताइरहेका छन्। चिसो रोगले छोरीलाई सताउनेछ। पूर्णिमाको दिन विशेष गरी चन्द्रमाको व्रत लिन भन्नु पर्यो। 108 चोटि चन्द्रमाको बीज मन्त्रलाई जप पाठ गर्नु पर्यो। राहु र केतुको बीज मन्त्रलाई त प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पर्यो। बुधको बीज मन्त्रलाई बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र जप पाठ गर्नु पर्यो। विष्णु भगवानको पूजा पाठ गरेर अगाडि चाहिँ बढ्नु पनि जरुरी देखिन्छ। छोरीको अहिले दशा चलिरहेको छ। छोरीको महादशा छोरीलाई चलिरहेको छन्। बृहस्पतिको महादशा चलिरहेको छ। बृहस्पतिको अन्तरमा छोरीलाई भ्रमण गरिराखेको छन् शुक्र। बृहस्पतिको अन्तरमा छोरीलाई भ्रमण गरिरहेको छ शुक्र। बृहस्पतिको विशेष रूपले पूजापाठ गरिदिनु पनि जरुरी देखिन्छ र यसै गरी योगिनी दशामा छोरीलाई भ्रमण गरिराखेको छन् उल्का। उल्काको पनि विशेष रूपले पूजापाठ गर्नु पनि जरुरी देखिन्छ। पञ्चम स्थानको स्वामी, किनभने भर्खरको छोरी हुनुहुन्छ, सबभन्दा पहिले त एजुकेसनको कुरा गर्नु पर्यो नि त। पञ्चम स्थानको स्वामी शुक्र शुक्र गएर कर्म स्थानमा विराजमान भएको छन्। केही समय घडी पललाई छोरीको अवस्था चाहिँ नराम्रो देखे पनि आउने दिन समयले राम्रो भएर जाने योगहरू देखिरहेको छौँ। पक्कै पनि छोरी चाहिँ जीवनमा राम्रै काम गरेर अगाडि बढ्ने योगहरू देखिरहेको छु। विशेष गरी राहु र केतुको बीज मन्त्रलाई त प्रत्येक दिन जप पाठ गरेर अगाडि बढाइदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, शुक्रबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ म एस्ट्रोलोजर राजसँग। यसको लागि यहाँहरूले date of birth, time of birth र प्लेस अफ बर्थ आफ्नो टिपाउनु पर्ने हुन्छ। जन्म साल, महिना, गते, जन्म स्थान र जन्म समय चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। जीवन मन्त्र कार्यक्रम यहाँहरूको date of birth, time of birth र प्लेस अफ बर्थमा आधारित भएको कारणले ठिक ठिक समय बताउनु भयो भने एन्सर पनि यहाँलाई ठिक ठिक नै आउँछ। यसै गरी कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो, उहाँ हिँडिसक्नु भएको जस्तो लाग्छ। यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि यहाँहरूले डायल गर्नुपर्ने जरुरी चाहिँ हुन्छ। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यहाँहरू प्रत्यक्ष रूपले मसँग भेट्न चाहनुहुन्छ, कार्यालयमा आएर भेटेर कुराकानी गर्न चाहनुहुन्छ भने 98 088 72 114 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो, उहाँ पनि हिँडिसक्नु भएको छ, केही छैन। यहाँहरूको ले प्रयास चाहिँ गरिराख्नु पर्ने जरुरी हुन्छ। 01 42 68 261, 01 42 66 286 मा। यही कार्यक्रममा केही कुराहरूलाई म अगाडि बढाउन चाहन्छु। धेरै जस्तो व्यक्तिहरूको जिज्ञासा हामीले लिएर अगाडि बढाइरहेको छु। विशेष गरी आजको दिनमा पनि केही कुराहरूलाई म अगाडि बढाउन चाहिरहेको छु। यहाँहरूको एसएमएसलाई नै म लिने प्रयास चाहिँ गरिरहेको छु। एसएमएस पठाउनु भएको छ रञ्जन पाण्डेजीले। रञ्जन पाण्डेजीले उहाँले पनि एसएमएस पठाउनु भएको छ। धेरै जस्तो व्यक्तिहरूले दिनमै 300 देखि 400 देखि 500 वटा म्यासेज पठाइराख्नु भएको छ। हामीले सक्दो प्रयास गरिरहेको छु यहाँहरूको म्यासेजलाई लिएर अगाडि बढाउनको लागि। यसै अन्तर्गत यहाँहरूको एसएमएसलाई पनि लिने सक्दोभन्दा सक्दो कोसिस गरेको छ। हरेक कार्यक्रममा दिनमा 2टा 3टासम्म एसएमएसलाई लिने चाहिँ कोसिस चाहिँ हामीले गरेको छु। यसै बीचमा रञ्जन पाण्डेजीले एसएमएस पठाउनु भएको छ। उहाँले दिनुभएको जन्ममिति 2044 साल 11 महिनाको 23 गते पठाउनु भएको छ र जन्म समय चाहिँ उहाँले लेख्नु भएको छ 7:35 बिहान पख। 7:35 बिहान पख जन्म स्थान चाहिँ उहाँले विराटनगर भन्नुभएको छ। 2044 साल 11 महिना 23 गते 7:35 जन्म स्थान चाहिँ विराटनगर पठाउनु भन्नुभएको छ। उहाँले यो एसएमएस चाहिँ हामीलाई सिङ्गापुरबाट पठाउनु भएको हो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ यहाँको कन्या राशि आउँछ। कन्या राशि यहाँको आइरहेका छन्। यहाँको मेन जिज्ञासा यस प्रकार रहेको छन्। नमस्कार गुरुजी, यहाँलाई पनि नमस्कार रञ्जन पाण्डेजी। मेरो जिज्ञासा अलिकति फरक किसिमको छ, पक्कै पनि यहाँले एन्सर दिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। पक्कै पनि यहाँको एस्ट्रोलोजी पोइन्टसँग कनेक्टेड कुनै पनि जिज्ञासा छ भने यहाँको कोसिस छैन, यहाँले गर्नुभएको क्वेसनको मैले एन्सर दिने प्रयास पनि गर्नेछु र मेरो कर्तव्य पनि यही नै हो। यहाँले लेख्नु भएको छ, सबभन्दा पहिले चाहिँ नि मैले एस्ट्रोलोजीलाई पहिले बिलिभ त्यति राम्रोसँग गर्थेन, ज्योतिषशास्त्र भन्ने चिजलाई मैले त्यति राम्रोसँग बिलिभ नै गर्थेन, तर अहिलेको केही दिन केही घटना कुराहरूले गर्दाखेरि मैले ज्योतिषशास्त्रमा बिलिभ गर्ने मैले चाहिँ एउटा आशाको किरण चाहिँ पलाएको छु। धेरै जस्तो व्यक्ति हुनुहुन्छ रञ्जन पाण्डेजी समाजमा जसले एस्ट्रोलोजीलाई बिलिभ गर्नुहुन्न। उहाँहरूले भन्नुहुन्छ कि म कर्मलाई बिलिभ गर्छु। पक्कै पनि कर्मलाई बिलिभ चाहिँ 100% गर्नुपर्ने जरुरी छ, तर जुन कर्ममा हामी हिँड्दैछौँ त्यो कर्म पनि हाम्रो भाग्यले निर्धारित गरिसकेको हुन्छ। जुन कर्मलाई हामी अगाडि बढाउँदैछौँ त्यो कर्म पनि हाम्रो भाग्यले एउटा प्लेटफर्म दिइसकेको हुन्छ, एउटा क्याफेटेरिया बनाइसकेको हुन्छ, जुन क्याफेटेरियामा हामी हिँडिरहेका हुन्छौँ र यसलाई हामी कर्म भनिरहेका हुन्छन्। पक्कै पनि यस कारणले मेरो केही घटनाक्रमहरू भएको छ। यो विगतको दिनहरूमा मेरो एउटा एक्सिडेन्ट भयो। एक्सिडेन्ट भयो लगतै मैले चाहिने यो के भएको हो, यो साधारण कुरा हो, यो एक्सिडेन्ट भएर हिँडेका छन्, यो के हो यस्तो भनेर यहाँले चाहिँ मैले आफैलाई आफै एनालाइसिस गरेँ, यसलाई केही रूपमा पनि लिएन। तर केही दिनपछि मेरो दोस्रो एक्सिडेन्ट भयो र मैले फेरि चिनेको गुरुजन्य कहाँ देखाउन जाँदाखेरि मेरो यस्तो यस्तो अवस्था राम्रो छैन, यो कति कारणले भएको, तपाईँको फेरि एक्सिडेन्ट हुन सक्छ भनेर उहाँले भनिदिनु भयो र मेरो तेस्रो एक्सिडेन्ट पनि भयो। अब मैले नमान्ने भन्ने कुरै भएन एस्ट्रोलोजीलाई, मैले मूलभूत रूपले माने र चाहिँ यो के कति कारणले के मेरो आउने दिनहरूमा अरू पनि एक्सिडेन्टहरू छन्, यसबाहेक पनि 3वटा एक्सिडेन्ट भइसक्यो, तर म बाँचेकै छु, हिँडेकै छु, तर मेरो एक्सिडेन्ट चाहिँ लगातार भइरहेको छ। यहाँले मलाई प्रष्ट रूपले बताइदिनु पर्ने जरुरी हुन्छ कि मेरो आउने दिन समयमा के मेरो फेरि पनि एक्सिडेन्ट छ कि छैन? यहाँप्रति साह्रै नै म आभारी हुनेछु। यहाँले मेरो क्वेसनको एन्सर दिनुभएमा र यहाँको प्रोग्रामप्रति म धेरै नै विश्वसनीय गरेको छु, विश्वास छ यहाँप्रति। यहाँको प्रोग्राम पनि साह्रै नै फेमस भइसकेको छ, हामी यहाँको फ्यान नै भइसकेको छु। कृपया यो कुरा डिटेलमा बताइदिनु होला। अहिलेसम्मको एस्ट्रोलोजी प्रोग्राममा, जीवन मन्त्रको प्रोग्राममा यहाँ पहिलो व्यक्ति हुनुहुन्छ जसले यति ठुलो रूपले कुराहरू लेखेर पठाउनु भएको छ। पक्कै पनि खुसी लाग्छ। यसको भनाइको तात्पर्य के हो भने यहाँले ध्यानपूर्वक प्रोग्रामलाई हेरिदिइराख्नु भएको छ, यसको लागि यहाँलाई धन्यवाद। र यहाँले एस्ट्रोलोजीमा बिलिभ गरिदिनु भएको छ, यसको लागि पनि यहाँलाई धन्यवाद। जरुरी छैन सबै व्यक्तिले यसलाई बिलिभ नै गरेर हिँड्नुपर्ने पनि जरुरी छैन, तर जो व्यक्तिले यसमा बिलिभ गर्नुभएको छ उहाँहरूलाई धन्यवाद। यहाँले जुन डेट अफ बर्थ पठाउनु भएको छ त्यसको अनुसारले यहाँको राशि चाहिँ कन्या राशि, राशि स्वामी चाहिँ बुध, नक्षत्र चाहिँ हस्ता नक्षत्र, नक्षत्र स्वामी चाहिँ चन्द्रमा, नाममा छन् अलबाट आएको छन्, गण चाहिँ देवगण, जन्म चाहिँ आइतबारको दिन परेको छ, तिथि चाहिँ तृतीया तिथि परेको छ, लग्न चाहिँ मीन लग्न परेको छ, लग्नेश बृहस्पति आफ्नो स्थानबाट द्वितीय स्थानमा गएर शुक्रसँग गएर विराजमान भएको छन्। यहाँको घडीपल, यहाँको समयहरू हेर्नुपर्ने जरुरी छ। यहाँको एउटै क्वेसन लेख्नु भएको छ, मेरो अरू पनि एक्सिडेन्टहरू हुनेछ त? यो रूपले, यो कुराले यहाँलाई एक किसिमको डराइसकेको छ। डराउनु पर्ने सबभन्दा पहिले विषय नै छैन। एस्ट्रोलोजी एउटा यस्तो सब्जेक्ट हो, यस्तो साइन्स हो जसले डराउनु पर्ने विषयलाई प्रायोरिटी दिँदैन। त्यसलाई कसरी समाधान गरेर अगाडि लग्ने, बाटोहरू केलाएर कसरी अगाडि लिएर जाने र स्टप स्टप डेन्जर अहेड भनेर कसरी पहिले नै बताउने, यस्ता कुराहरूलाई निर्धारित गर्छ एस्ट्रोलोजीले। जुन बाटो खतरनाक छ, जुन बाटो खराब छ, त्यो बाटै नगएर अर्को बाटो चुज गर्ने, बाटोहरू बताउने, भिजन दिने एउटा साइन्स हो, एउटा विज्ञान हो, जसको नाम चाहिँ इङ्ग्लिसमा एस्ट्रोलोजी भन्ने गरेका छन्। सबभन्दा पहिले यहाँको लग्नको एनालाइसिस गरौँ। लग्न यहाँको 15.5 डिग्रीमा विराजमान छन् र लग्नेश यहाँको 6.5 डिग्रीमा विराजमान छन् र दशा पनि यहाँलाई चलिरहेको छन्। राहुको महादशा भर्खरै सिद्धिएको छ र बृहस्पतिको महादशाले जीवनमा स्टार्ट गरेको छन्। 2072 साल 11 महिना 14 गतेसम्म राहु यहाँको शरीरमा, यहाँको बडीमा इनर्जीको भाइब्रेसन, रेडिएसनको भाइब्रेसन गरिरहेको थियो। राहुको पोजिसन द्वादश स्थानमा पितृदोष भएर बसिरहेको छन्। राहु द्वादश स्थानमा विराजमान भएको छन् र षष्ठम स्थानको मालिक र अष्टम स्थानको मालिक सूर्य र शुक्र को पूर्ण दृष्टि परिरहेको छन् षष्ठम स्थान र अष्टम स्थानमा। यो रिसर्च गर्नुपर्ने विषय हो एस्ट्रोलोजी। यसलाई बुझ्दै जाने हो भने, यो पानाहरू केलाउँदै जाने हो भने यसबाट रिजल्ट पनि सही सही निस्किँदै जानेछ। म बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। यहाँले अष्टम स्थानमा स्वग्रही दृष्टि छ शुक्रको, षष्ठम स्थानमा स्वग्रही दृष्टि छ सूर्यको, स्वग्रही दृष्टि परेको छन् र यो दृष्टिको लेभल सूर्यको डिग्री यहाँको बडीमा चाहिने 21.5 डिग्रीमा छन् भने शुक्रको डिग्री यहाँको बडीमा 6.5 डिग्रीमा छन्। अब यो सँगसँगै राहुको पनि पूर्ण दृष्टि छ, केतु षष्ठम स्थानमा विराजमान छन् र बृहस्पतिको पनि दृष्टि छ अष्टम स्थानमा, शत्रुगृही दृष्टि परेको छन्। यो मूलभूत कुरा हो। योगिनी दशामा मिनी माइक्रो सेकेन्डमा यहाँलाई पनि उल्का चलिरहेको छ। शनिको पत्नी हो उल्का, शनिको पत्नी हो उल्का, शनिको पत्नीको उल्काको अन्तरमा भद्रिका भ्रमण गरिरहेछ। यो सबै कुरालाई क्यालकुलेट गर्ने हो भने 2073 साल 11 महिना 13 गते 23 गतेपछि यहाँको जीवनमा यो जुन घटनाक्रमहरू भइरहेको छ, एक्सिडेन्ट भएको भएकै छन्, भएको भएकै छन्, यो चिजहरू कम हुँदै जानेछन्। अब यहाँको अर्को क्वेसन यहाँले राख्न सक्नुहुनेछ, त्यति बेला गएर कम हुनेछ भने अहिले यसलाई न्युट्रलाइज गर्नलाई के गर्ने त? यो समय, यो घडी पललाई के गर्ने त? यो पक्कै पनि ठिक कुरा हो। हामी हेर्ने गर्छौँ, यति वर्ष तपाईँको यो दशा चल्छ, 20 वर्ष तपाईँको यो दशा चल्छ, तपाईँको लागि राम्रो हुने छैन, 17 वर्ष यो दशा चल्छ। अनि अब यो 17 वर्ष के गर्ने त? उमेर त बढ्दै गइरहेको छ, उमेरले त कसैलाई पनि रोकेको छैन। सबभन्दा ठुलो डिसएडभान्टेज त त्यो हो नि, सबभन्दा ठुलो ग्रह त त्यो हो कि हाम्रो उमेर बढ्दैछ।
हामी अघि बढ्दैछौँ, अघि बढ्दै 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 सेचुरेसन पोइन्टबाट फेरि ब्याक हुँदै जान्छु र सेम ठाउँमा आउँछु जहाँबाट जन्म लिएँ, जुन ठाउँबाट जन्म लिएँ, जहाँबाट उत्पत्ति भयो, फेरि त्यहीँ गएर हाम्रो अन्त्य पनि त्यही नै हुन्छ। यो त लाइफ साइकल हो। यो कुरालाई हामीले बुझ्नुपर्ने विषय छ। त्यस कारणले गर्दाखेरि 2073 साल 11 महिना 23 गतेसम्म विशेष गरी उल्काको पूजापाठ लगाउनुहोस्, बृहस्पतिको पूजापाठ लगाउनुहोस्। बृहस्पतिको बार चाहिँ बिहिबारको दिन शुद्ध भोजन गर्नुहोस्, भेजिटेरियन खाना खानुहोस्। राहु र केतुको बीज मन्त्रलाई त प्रत्येक दिन जप पाठ गर्नुहोस्। महिनामा आउने एउटा औँसीको दिन दक्षिणतिर फर्केर सूर्य र राहुको बीज मन्त्रलाई जप पाठ गरेर अगाडि चाहिँ बढ्नु पनि जरुरी हुन्छ। यो काम चाहिँ सर्वप्रथम पहिलो काम चाहिँ यो गर्नु पनि जरुरी छ। र लग्नको डिग्री, लग्नको लेभललाई बढाउनु पनि जरुरी छ, किनभने लग्न एक किसिमको रिमोट कन्ट्रोलर हो। बिहिबारको दिन त भेजिटेरियन खाना त खानै पर्यो। यदि यहाँलाई रत्नमा बिलिभ छ, रत्नमा विश्वास छ, स्टोनमा विश्वास गर्नुहुन्छ भने यहाँले स्टोन पनि लगाउन सक्नुहुनेछ। स्टोनमा यहाँलाई बिलिभ भएर यहाँ अगाडि बढ्न चाहनुहुन्छ भने स्टोन पनि धारण गर्न सक्नुहुनेछ। यसको लागि यहाँले सबभन्दा पहिले आफ्नो बडीको वेट नाप्नुहोस्। What is your exact weight? अहिलेको वेट कति छ? धेरै जस्तो व्यक्तिहरूको भनाइ हुने गर्छन् यो वेटमा चाहिने, एस्ट्रोलोजर राज अहिले मेरो वेट यति छ, भोलि पर्सि गएर मेरो वेट घट्नेछ या बढ्नेछ, त्यो कुरा कसरी मान्ने त? पक्कै पनि। तर यो समय भनेको यही समय हो। यो समयमा तपाईँले जुन वेट नाप्नुभयो त्यही तपाईँको आधार मानिनेछ र त्यसैलाई आधार मानेर अगाडि बढ्नेछन्। किनभने समयभन्दा बलवान त वर्ल्डमा केही छँदै छैन, संसारमा केही छँदै छैन। त्यसकारणले वेटको 10% पोखराज भन्ने एउटा स्टोन आउँछ, यसको हार्डनेस 9 हुन्छ। प्रत्येक स्टोनको हार्डनेस हुन्छ। यो हार्डनेस हामीले चेक गराउनु पर्ने हुन्छ अनि बल्ल यसले काम पनि गर्छन्। यसको हार्डनेस 9 हुन्छ। बिहिबारको दिन शुद्ध भोजन गरेर यो कुरालाई धारण गर्नु पनि जरुरी हुन्छ। प्राण प्रतिष्ठा गरेर जगाएर दाहिने हातको चोर औँलामा सुनमा वा पञ्चधातुमा बनाएर धारण गर्नुहोस् बिहिबारको दिन। यो एनर्जीले केही हदसम्म, यो हिलिङले केही हदसम्म तपाईलाई काम गरेर अगाडि जाला। विश्वासको फिल्डलाई, विश्वासको एनर्जीलाई अगाडि चाहिँ बढाउनु पनि जरुरी हुन्छ। Action and reaction always equal and opposite. यो कुराहरू त हामीले रिसर्चबाटै भइसकेको कुराहरू हो, लेखिसकेका कुराहरू हुन्। माया बाँट्नुहोस्, माया पाउनुहुन्छ। ईर्ष्या बाँट्नुहोस्, ईर्ष्या पाउनुहुन्छ। रिस बाँट्नुहोस्, रिस पाउनुहुन्छ। तपाईँले कुन कुरा प्रेजेन्ट गर्नुहुन्छ त्यसको फिडब्याक ढिलो भए पनि त्यही पाउनुहुन्छ। लोभ गर्नुहोस्, लोभ नै पाउनुहुन्छ। ईर्ष्या गर्नुहोस्, ईर्ष्या नै पाउनुहुन्छ। माया बाँट्नुहोस्, माया नै पाउनुहुन्छ। कुन चिजमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ त्यही चिज नै तपाईँ पाउनुहुन्छ। त्यस कारणले विशेष गरी चाहिँ नि राहुको बृहस्पतिको पूजा पाठ लगाइदिनुहोस्, उल्काको पूजा पाठ लगाइदिनुहोस्। यो दिनसम्म यसले न्युट्रलाइज गरेर जानेछ र 2073 साल 11 महिना 23 गतेपछि यहाँको जीवनमा राम्रो दिन, राम्रो समय पनि आउनेछ। अहिले पनि राम्रो समय गर्नको लागि त आफू साधक भएर अगाडि चाहिँ बढ्नु पनि जरुरी हुन्छ। यसै गरी यहाँको राशि चाहिँ कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो। लकी कलर यहाँको हरियो भयो। लकी बार चाहिँ कुण्डलीको हिसाबले मंगलबार, शनिबार, सोमबार, बुधबार, शुक्रबार र बिहिबार भयो। कार्यक्रममा यहाँले एसएमएस गरिदिनु भयो र सबै कुरा डिटेलमा सोधिदिनु भएकोमा यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरु नमस्ते।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर, दाङबाट म सन्तोष परियार।
हजुर,
दाङबाट सन्तोष परियार।
दाङबाट
हजुर।
सन्तोष परियार भन्नुभएको।
हजुर।
यो यहाँको के दोस्रो कल हो?
हजुर सर, मेरो पहिलो कल हो।
सन्तोषजी, आज कसको बारेमा?
मेरो छोरीको बारेमा हो सर।
छोरीको बोलाउने नाम बताइदिनु होला।
साहित्य परियार।
के परियार?
साहित्य परियार।
के परियार भन्नुभयो?
साहित्य परियार।
साहित्य परियार भन्नुभएको।
हजुर।
जन्ममिति बताइदिनु होला।
2072 10 महिना 19 गते।
माघ महिनाको 19 गते होइन त?
हजुर, मङ्गलबार बेलुका 8:34 बजे,
बेलुकाको
बेलुकाको 8 बजेर 34 मिनटमा।
8:35 भन्नुभएको,
34।
8:34 भन्नुभएको।
हजुर।
जन्मस्थान चाहिने कुन ठाउँमा जन्मनु भएको?
दाङमा, दाङमा।
यसअनुसार छोरी भन्नुभएको होइन?
हजुर।
छोरीको राशि चाहिँ वृश्चिक राशि आउँछ, वृश्चिक राशि हो।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा छ अब के हुन्छ कसो हुन्छ, उसको दशा ग्रह के छ कसो छ भनेर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। सन्तोष परियारजी हुनुहुन्थ्यो दाङबाट। छोरीको लागि, भर्खरै जन्मेको छोरीको लागि जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरीको जन्ममिति दिए अनुसार राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ अनुराधा नक्षत्र, स्वामी शनि, नाम चाहिँ निवड आएको छ। गण चाहिँ देवगण, जन्म चाहिँ मङ्गलबार दिन भएको छ। तिथि चाहिँ नवमी तिथि परेको छ। लग्न चाहिँ सिंह लग्न परेको छ। जिज्ञासा चाहिँ के कस्तो छन्, आउने भविष्य चाहिँ बताइदिनु होला भनेर भन्नुभएको छ। लग्नको एनर्जी षष्ठम स्थानमा गएर विराजमान छन्, जो कि त्यति राम्रो चाहिँ मानिएको छैन। यसको लागि छोरीको आमाले आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र जप पाठ गरिदिनु पनि जरुरी छ। सूर्य देवतालाई जल चढाएर अगाडि बढाइदिनु पनि आउने दिन समय राम्रो हुनेछ। छोरीको नामबाट राहु र केतुको विशेष गरी पूजा पाठ चाहिँ लगाइदिनु पनि जरुरी चाहिँ देखिन्छ। छोरीले आउने दिन समयमा चाहिँ पढाइ लेखाइमा धेरै नै अगाडि बढ्ने योगहरू देखिरहेको छु, धेरै नै उच्च श्रेणीमा अगाडि बढ्ने योगहरू देख्छु, उच्चतम पढाइको लेभलमा अगाडि बढ्ने योगहरू देखिरहेको छु। छोरीको विशेष गरी चाहिँ राहु र केतुको बीज मन्त्र जप पाठ गर्न चाहिँ भनिदिनु होला। छोरीको दशा चाहिँ अहिले शनिको महादशाबाट जीवन स्टार्ट छ। शनिको विशेष रूपले पूजा पाठ गरिदिनुहोस् र भ्रामरीको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्। आउने दिन समय छोरीलाई राम्रो भएर जाने योगहरू देखिन्छ। राशि चाहिँ वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बुधबार, शुक्रबार र मंगलबार भयो। कार्यक्रममा दाङबाट यहाँले फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the day को। आज 2073 साल 9 महिनाको 13 गते। सम्पूर्ण कुरालाई जोड्ने हो भने आजको दिन चाहिँ लकी नम्बर चाहिँ 7 आउँछ। वृष राशि र तुला राशि भएको व्यक्तिहरूको आज लक्कीको दिन परेको छ। यहाँले आफ्नो यो दिनमा चाहिँ आफूले कुनै पनि कुराहरू लक्की साथ अगाडि बढाउन सक्नुहुनेछ। एउटा सेतो रुमाल चाहिँ राखेर अगाडि चाहिँ बढ्नुहोला। यदि यहाँहरू पनि आफ्नो दिनलाई लक्की बनाउन चाहनुहुन्छ भने, यदि यहाँहरू मीन राशि भएको व्यक्ति हुनुहुन्छ भने यहाँहरूको लकी नम्बर 3 र 4 हो। यसमा 4 अङ्क या यहाँ 4 अङ्क जोडेर अगाडि चाहिँ बढ्न सक्नुहुनेछ या चाहिँ 3 अङ्क जोडेर अगाडि चाहिँ बढ्न सक्नुहुनेछ। सेतो पेपरमा विशेष गरी चाहिँ आजको दिनको कलर चाहिँ सेतो कलर हो। सेतो कलर चाहिँ विशेष रूपले चाहिँ खैरो रङले पाना, एउटा पाना सेतो पानामा, राम्रो पानामा विशेष रूपले लेखेर माथिको खल्तीमा राखेर अगाडि बढ्नुभयो भने यहाँहरूको दिन चाहिँ नि राम्रो भएर जानेछन्। आजको दिन राम्रो हुन्छ भने कमिङ फ्युचर पनि राम्रो भएर जानेछन्। हजुर, समय चाहिँ नि सकिसकेको छ। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन चाहिँ शुभमय र राम्रो होस्। नमस्कार।